सेन्टी भाइरस भनेपछि नामै पनि काफी छ जस्तो लाग्छ।
नामै खतरनाक।
देशको हरेक परिस्थितिले हामी सेन्टी भइरहेको अवस्था छ। त्यहीको सेरोफेरोमा चाहिँ घटनाक्रम, देशका विभिन्न घटनाक्रमहरूलाई जोडेर चाहिँ एउटा सामाजिक कथावस्तुमा आधारित चलचित्र हो।
हजुर, सामाजिक कथावस्तु जस्तो।
रमाइलो पनि छ, रुवाउने पनि छ, गीत पनि छ, फाइट पनि छ, सबै चलचित्रलाई हुनुपर्ने मसला चाहिँ पस्किने कोसिस गरेका छौँ। मात्रै चितवन उद्योग वाणिज्य सङ्घ र चाहिँ वस्तुगत सङ्घ बिचको चाहिँ एउटा च्यारिटी म्याच पनि आजै आयोजना गर्ने भनिएको थियो र भोलि पनि केही साथीहरू चाहिँ यहाँ डोनेसन गर्नका लागि र श्रमदान गर्न आउँदै हुनुहुन्छ। म छु भनेरै आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि पहिलो त मैले यो अभियान सफल पार्नु छ, त्यसरी हेरेको छु मैले। त्यो कारणले गर्दा म जान नपाएको।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
दर्शक महानुभावहरू, यति बेला हामी चितवनको रामपुरमा निर्माण भइरहेको नेपालकै राष्ट्रकै पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा रहेका छौँ र धुर्मुस सुन्तली फाउन्डेसन को अभियान यो। र यो बिचमा अब यहाँ रङ्गशाला बनिरहेको छ, सँगसँगै चाहिँ धुर्मुसजीको, सीताराम कटेल धुर्मुसजीको चाहिँ सेन्टी भाइरस भन्ने फिल्म सबैलाई थाहा भएकै कुरा हो। यो फिल्म लामो समय चर्चामा पनि रह्यो, नामकै विषयमा पनि धेरै चर्चा भयो, फिल्मको धेरै चर्चामा रहेको छ।
ओहो,
र यो फिल्म चलिसकेपछि फाल्गुन 9 गते फिल्म रिलिज हुन्छ, त्यसपछि यो फिल्मले कमाएको पैसा जे जति आउँछ त्यहाँबाट चाहिँ रङ्गशाला निर्माणकै लागि चाहिँ त्यो पनि खर्च गरिनेछ, त्यो लगाइनेछ। यो बिचमा आज त्यही फिल्मको गीत रिलिज भएको छ, फनफनी भन्ने गीत रिलिज भएको छ, जुन एकदमै राम्रो गीत युट्युबमा रिलिज भए लगतै धेरै राम्रो कमेन्ट्सहरू आइरहेको छ। यस्तै गरी सबैले एकदमै मन पराइरहनु भएको छ गीतलाई। त्यही विषयमा हामी कुराकानी गर्छौँ। हामीसँग सीताराम कटेल धुर्मुस हुनुहुन्छ यहाँ, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
अब गीत रिलिज भयो होइन, अब तपाईँले पनि हेरिसक्नुभयो होला, युट्युबमा राम्रो कमेन्ट्स पनि आइरहेछ।
हजुर, हो,
के छ यो गीत, कस्तो खाले गीत हो र अहिलेसम्मको दर्शक प्रतिक्रियालाई हेर्दाखेरि चाहिँ कस्तो लागिरहेछ?
एकदमै खुसी लागेको छ। हामीले पहिलो प्रयास स्वरूप चाहिँ चलचित्र सेन्टी भाइरस निर्माण गरेको थियौँ र त्यही अन्तर्गतको चाहिँ पहिलो गीतलाई नै यति धेरै दर्शकले माया गरिदिनु भयो, मन पराइदिनु भयो। विशेष गरी यो चलचित्र कमर्सियल भन्दा पनि एउटा चाहिँ केही सामाजिक भावनाले ओतप्रोत भएको चलचित्रको हिसाबमा र यो महाअभियानलाई सपोर्ट हुने हिसाबमा हाम्रो निर्माता डिन्डु लामा, जो चाहिँ पहिलादेखि नै बस्ती निर्माणको अभियानमा चाहिँ जोडिनु भएको व्यक्तित्व, उहाँसँगको समझदारीमै त्यतिखेरै हामीले चाहिँ भोलिका दिनमा चलचित्रले राम्रो चाहिँ व्यापार गर्यो, चलचित्र सफल भएको खण्डमा चाहिँ 20% रकम चाहिँ सामाजिक काममा खर्चिने भनेर चाहिँ उहाँले समझदारी गर्नुभएको थियो। त्यो अन्तर्गतको चाहिँ 5-15% रकम हामी रङ्गशालालाई सहयोग गर्छौँ भनेर हामीले घोषणा पनि गरिसकेका थियौँ। चलचित्रको हिसाबमा भोलि चलचित्र धेरैले रुचाउनु भयो, माया गर्नुभयो भने म सबै चिज छोडेर त्यागेर यहाँ लागेको छु, यो यति पर्सेन्ट उति पर्सेन्ट भन्दा पनि चलचित्र रङ्गशालाकै लागि हो भन्ने म बुझाउन पनि चाहन्छु। त्यसैले जुन प्रतिक्रियाहरू आएका छन् अत्यन्तै सकारात्मक प्रतिक्रियाहरू आए, अत्यन्तै मन पराउनु भएको छ। अझै यो गीतलाई चाहिँ धेरैभन्दा धेरै दर्शकहरूले हेरिदिनुहोस्, माया गरिदिनुहोस् र तपाईँहरूले जुन नजरले हेर्नुहुन्छ त्यो एउटा सकारात्मक नजर हुनेछ र भोलिका दिनमा रङ्गशाला बनाउनका लागि यो चलचित्रले धेरै राम्रो एउटा कोशी ढुङ्गा साबित गर्नेछ भन्ने कुरामा आशावादी हो। र गीतको सिक्वेन्स यो कथाभित्रकै गीत हो र सबै चाहिँ कलाकारहरूले यहाँहरूले देखि नै सक्नुभयो। जो जो कलाकारहरू यो चलचित्रमा आबद्ध हुनुहुन्छ उहाँहरूमध्ये केही चाहिँ हामीले सस्पेन्डै राखेका छौँ, जो गीतमा देखिनु भएको छैन तर चर्चाको श्रेणीमा हुनुहुन्छ जो कलाकार, त्यो चाहिँ हामी केही दिनभित्रमा सार्वजनिक गर्दै जानेछौँ। सायद ट्रेलरमा पनि सार्वजनिक हुनुहुन्छ होला।
हजुर, गीतमा तपाईँले पनि भनिहाल्नुभयो, चलचित्रमा भएको प्रायः सबै कलाकारहरू हुनुहुन्छ, अब हामीले देखि पनि सक्यौँ। त्यो जम्बो टोली नै भयो कि त्यो आवश्यकता हो कि के हो खासमा?
हो, होइन, त्यो कथाकै आवश्यकता हो, त्यो फेरि हामीले जबरजस्ती चाहिँ छैन। अब मोडल अञ्जली अधिकारीले डान्स गर्नुभएको छ, उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु चलचित्रसँग जोडिनु भएकोमा। जो जो टिममा जोडिनु भएको छ, निर्देशक रामबाबु गुरुङ, उहाँको टिम। अब म आफू यता छु, यो म कार्यक्रममा पनि जान पाइनँ, गीत सार्वजनिक भयो, म यहाँ खटिरहेको छु र म यता खटिँदा पनि चलचित्रको मेकिङको काम उहाँहरूले गरिदिइरहनु भएको छ। विशेष गरी सकिगोनी टेलिफिल्मको भाइहरू, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र कुमार भाइ, दीपक आचार्यजी, अर्जुन भाइ, उहाँहरूले लेखेको चलचित्र हाम्रो एउटा पहिलो प्रयास हो। अब गल्ती कमी कमजोरी रहेछन् भने पनि माफी दिन पनि आग्रह गर्न चाहन्छु, किनभने यस्तो रसमा सुटिङ गरेको हो। जतिखेर छायाङ्कनमा जानुभन्दा अगाडि एक दिन अगाडिसम्म म चितवनमै थिएँ।
हजुर
यहीँ रामपुरमै थिएँ, रङ्गशालाकै काममा थिएँ। भोलिपल्ट गइयो, पर्सिपल्ट हिँडियो सुटिङमा। कसरी गर्ने, के गर्ने, आफूलाई कसरी चाहिँ क्यारेक्टरमा ढाल्ने भन्ने पनि एकदमै गाह्रो भएको थियो मलाई। तर पछि बिचमा सुटिङ सकिसकेपछि फेरि म यहीँ आएर 10 दिन बिताएर फेरि पोखरा छायाङ्कनमा गएर चाहिँ यही काममा चाहिँ लागिरहँदाखेरि मेन्टली पनि म तयार थिइनँ, तर मैले सक्दो कोसिस गरेको छु। त्यसैले हाम्रो टिमले कोसिस गरेको छ र यो एउटा सामाजिक भावना र एउटा राष्ट्र निर्माणको अभियान अन्तर्गतको चलचित्रको रूपमा हेरिदिनका लागि म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु।
हजुर, गीत काठमाडौँमा रिलिज भइराख्दा तपाईँ चाहिँ यहाँ हुनुहुन्छ होइन?
हो
अब सेन्टी भाइरस भनिसकेपछि तपाईँ र सुन्तलीजीको नाम जोडिएर अझ बढी चर्चामा छ।
हो
अब फिल्मले राम्रो कमायो भने रङ्गशालालाई नै राम्रै आउने हो त्यहाँबाट।
हो
तर तपाईँ आफै चाहिँ अहिले गीत रिलिजमा उहाँ हुनु भएन, पछि प्रचार प्रसारको लागि पनि त्यही अनुसार समय दिन नभ्याउनु होला, त्यसले त फेरि निर्मातालाई असर गर्ला, फिल्मलाई असर गर्ला, रङ्गशालालाई असर गर्ला, के छ?
होइन, त्यसको लागि चाहिँ अब जस्तो मदेखि बाहेक अरू पनि मुख्य भूमिकामा हुनुहुन्छ, जस्तो दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ होइन, राजाराम पौडेल दाई, कुञ्जना अहिले यही चलचित्रका लागि काठमाडौँमै छिन् होइन, आज कार्यक्रम उनीहरूले उपस्थित भएर भएको हो। त्यसले गर्दाखेरि अरू टिमको साथीहरूले पनि मलाई के भन्नुभएको छ भने तपाईँ त्यता खट्नुहोस्, हामीलाई जिम्मा दिनुहोस्, हामी खट्छौँ भन्नुभएको छ। र हाम्रो चलचित्रमा आबद्ध भएकोदेखि बाहेक पनि धेरै कलाकारहरू आज पनि कार्यक्रममा उपस्थित भएको मैले बुझेको छु। उहाँहरूलाई पनि धन्यवाद दिन किन चाहन्छु भनेदेखि उहाँहरूले चाहिँ यो चलचित्र एउटा देशको लागि बनिरहेको चलचित्र हो, बनाइएको चलचित्र हो र हाम्रै क्षेत्रको भाइ चाहिँ त्यसरी खटिरहेको छ। भोलिका दिनमा कला क्षेत्रलाई नै सम्मानित र मर्यादित बनाउने हिसाबमा अगाडि बढिरहेको हुँदा हाम्रो पनि उत्तिकै योगदान रहनुपर्छ भनेर उपस्थित भइदिनु भएको छ। भोलिका दिनमा हाम्रो चलचित्रको प्रचार चाहिँ उहाँहरूबाट पनि अझ बढी हुन्छ जस्तो लाग्छ। हाम्रा दर्शकहरू, हामीलाई सहयोग गर्ने, रङ्गशाला निर्माण अभियानमा जोडिनुहुने महानुभावहरू र बाँकी कलाकार साथीहरू, सञ्चारकर्मी साथीहरू जसले हामीलाई अतुलनीय गुण लाउनु भएको छ, उहाँहरूको कारणले आज हामी यी सबै कामहरू गर्न सक्ने अवस्थामा पुगेका छौँ र हाम्रो चलचित्रको प्रचार चाहिँ हामीभन्दा बढी उहाँहरूले गर्नुहुन्छ होला जस्तो लाग्छ। त्यो भएर म विश्वस्त छु।
तपाईँ आफै प्रचार प्रसारको कार्यक्रममा लगायतमा उपस्थित भएर गर्दा र उहाँहरूले गर्दाखेरि केही फरक त पर्ला, किनकि यो रङ्गशालासँग पनि जोडिएको भएर।
म अब कोसिस गर्छु, सक्दो प्रयास गर्छु। अब म टाइम म्यानेज गर्ने, जस्तो अहिले अब अरू साथीहरूको डबिङ भइसकेको छ, मेरो डबिङ हुन बाँकी छ। त्यो पछाडि चाहिँ म विभिन्न जिल्लाहरूमा जहाँ जहाँ हाम्रो समिति पनि गठन भएको छ यो रङ्गशालाको, त्यो समितिका साथीहरूलाई पनि मैले अनुरोध गरिरहेको छु, हामी पनि प्रचारमा आउँछौँ, तपाईँहरूले पनि प्रचार प्रसार गरिदिनुहोस् है भनेको छु। म मिलेसम्म सक्दो कोसिस गर्नेछु।
हजुर, आज गीत रिलिजमा नजानुको कारण चाहिँ यहाँ बस्नै पर्ने अवस्था थियो कि के हो?
हजुर, अब गीत रिलिजमा नजानुको कारण चाहिँ अब यहाँ अब हामी 242 जनाभन्दा बढी खटिरहेका छौँ अनि यो सबै म्यानेजमेन्ट मैले आफै हेरेको छु। म यहाँ बसिरहँदाखेरि कामको रफ्तार पनि अर्कै हुन्छ, उहाँहरूलाई मोटिभेसन पनि हुन्छ। सबैजना चाहिँ अब म भनेरै आउनु भएको छ, जेल देशका विभिन्न ठाउँहरूबाट उहाँहरू कोही दाङबाट हुनुहुन्छ, कोही सल्यानबाट, कोही रोल्पाबाट आउनुभएको छ होइन। बिहान हाम्रो आफ्नै टाइम टेबल छ, त्यसले गर्दाखेरि म यहाँबाट चाहिँ आफू चाहिँ जानै नमिल्ने अवस्था के छ भने म केही दिनभित्रमा चाहिँ जस्मिन पेन्ट्सले हामीलाई केही राम्रै रकम सहयोग गर्ने कार्यक्रम छ, काठमाडौँ जानुपर्ने छ। म त्यही कार्यक्रममा जाने भएको कारणले गर्दाखेरि र त्यहाँ जानुभन्दा अगाडि चाहिँ सबै चिजहरू यहाँ तयारीका साथ राखिदिनु पर्ने भएको कारणले म चाहिँ जान नपाएको। र आजै मात्रै चितवन उद्योग वाणिज्य सङ्घ र चाहिँ वस्तुगत सङ्घ बिचको चाहिँ एउटा च्यारिटी म्याच पनि आजै आयोजना गर्ने भनिएको थियो र भोलि पनि केही साथीहरू चाहिँ यहाँ डोनेसन गर्नका लागि र श्रमदान गर्न आउँदै हुनुहुन्छ, म छु भनेरै आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि पहिलो त मैले यो अभियान सफल पार्नु छ, त्यसरी हेरेको छु मैले, त्यो कारणले गर्दा म जान नपाएको।
हजुर, भनेपछि रङ्गशाला अझ महत्त्वपूर्ण भयो अहिलेको अवस्थामा।
म यो त अब सिङ्गो देशको प्रतिष्ठाको विषय भएको कारणले गर्दाखेरि यो त अब धेरै महत्त्वपूर्ण छ।
हजुर, यस्तो अभिनयको कुरामा चाहिँ अब जस्तै कलाकार भए पनि फिल्म भनिसकेपछि त्यो फिल्मको लागि वर्कसप हुने गर्छ होइन, त्यो पात्रमा आफूलाई ढाल्न सक्नु पर्यो।
हो
अब तपाईँले भन्नुभयो जस्तो गरी यता गरी उता गरिरहनु भएको थियो भनेपछि अब त्यो वर्कसप हुने कुरो पनि भएन, तपाईँ एकदमै रसमा काम गर्नुभयो।
हो,
अभिनयमा असर गरेको छ कि छैन जस्तो लाग्छ तपाईँलाई? कहिले लाग्यो होला नि त म यस्तो हतारमा गरेँ त्यहाँनिर चाहिँ राम्रो गर्न सक्थेँ होला जस्तो?
म दर्शकहरूलाई चाहिँ के जानकारी गराउँछु भने मैले फरक ढङ्गको अभिनय गरेको छु होइन। सुरुमा मलाई केही गाह्रो आफूलाई भयो पनि, किनभने मैले गरिरहेको भन्दा अलिक पृथकै छ मैले यसमा निर्वाह गरेको चरित्र, र त्यो मैले फर्स्ट टाइम गरेको हो।
त्यो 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 भूमिका त्यसलाई अलिकति गाह्रो भयो, तर पछि मैले आफ्नो क्यारेक्टरमा मैले छिट्टै जाने पनि र अब डिरेक्टर चाहिँ रामबाबु गुरुङ र उहाँको टिमले पनि मलाई राम्रो मोटिभेसन दिनुभयो।
त्यसलाई अझ गाह्रो होला झन्।
सुटिङ सकिसकेपछि बेलुका चाहिँ म प्र्याक्टिस गर्थेँ, भोलिको तयारीको लागि लाग्थेँ। कुञ्जना र मैले एकदमै हामीलाई हेरिरहेको क्यारेक्टरभन्दा फरक क्यारेक्टर पस्किने जमर्को गरेका छौँ र भोलि रिजल्ट कस्तो आउँछ थाहा छैन, यहाँहरूकै हातमा छ र यहाँहरूको रिजल्ट यहाँहरूले दिएको सुझाव अनुसार चल्नेछौँ। अहिले चाहिँ तपाईँले भनेअनुसार सुरुमा चाहिँ मलाई गाह्रै भएको थियो।
हजुर, कस्तो कथावस्तुमा बनेको यो सेन्टी भाइरस?
सेन्टी भाइरस भनेपछि नामै पनि काफी छ जस्तो लाग्छ।
नामै खतरनाक।
देशको हरेक परिस्थितिले हामी सेन्टी भइरहेको अवस्था छ, त्यहीको सेरोफेरोमा चाहिँ घटनाक्रम, देशका विभिन्न घटनाक्रमहरूलाई जोडेर चाहिँ एउटा सामाजिक कथावस्तुमा आधारित चलचित्र हो।
हजुर हजुर, सामाजिक कथावस्तु हो।
रमाइलो पनि छ, रुवाउने पनि छ, गीत पनि छ, फाइट पनि छ, सबै चलचित्रलाई हुनुपर्ने मसला चाहिँ पस्किने कोसिस गरेका छौँ।
हजुर, अब धुर्मुस सुन्तली भनिसकेपछि हास्य कलाकार अझ मेरी बासैबाट अत्याधिक रुचाइएको, त्यो हिसाबले अब फिल्ममा पनि तपाईँको क्यारेक्टर त्यसै हँसाउने खाले नै खोज्लान् दर्शकले, के छ?
हँसाउने नै छ, तर अब मभन्दा धेरै अरू साथीहरूको हँसाउने भूमिका छ, मेरो पनि हँसाउने नै भूमिका हो। र पछिल्लो समयका लोकप्रिय कलाकारहरू यसमा हुनुहुन्छ। विशेष गरी चाहिँ हाम्रो चाहिँ प्रितम आचार्य भाइ, जो चाहिँ बाल कलाकार प्रितम आचार्य, मैले यो सार्वजनिक पनि गरेँ, गायक भनौँ न, बाल गायक जो चाहिँ एउटा ख्यातिप्राप्त गायक हुनुहुन्छ, उहाँको पनि अभिनय छ।
ए बाल गायक।
र प्र्याङ्कर जो प्र्याङ्क गर्नुहुन्छ युट्युबमा एलिस राई भाइ, अनि हाम्रो पवन खतिवडा मेकुरी भाइ, उहाँहरू पनि हुनुहुन्छ। यो चाहिँ मैले गरेँ। अब केही पात्रहरू चाहिँ म क्रमैसँग भन्दै जानेछु र उहाँहरूको भूमिकाले मेरो सँगसँगै उहाँहरूको भूमिकाले पनि राम्रो हँसाउँछ जस्तो लाग्छ मलाई।
हजुर, अब फिल्मको प्रचार प्रसारमा रङ्गशालाको कुरा जोडिनु भयो, यता रङ्गशालामा फिल्मको कुरा जोडिनु भयो, त्यो परिपूरक भने जस्तो भयो,
हजुर हजुर, होइन, अभियान मिसन एउटै हो, मिसन एउटै हो।
त्यो मिसन एउटै भएर। अब फिल्म को अघि पनि हामीले भनिहाल्यौँ, त्यहाँबाट रङ्गशालालाई नै सहयोग हुने हो, त्यो हिसाबले रङ्गशालामा पनि फिल्मको प्रचारको लागि केही गरिन्छ त्यस्तो योजना?
हो। अब हामीले त्यतिखेर यहाँले भने जस्तो योजना त अब विषय नै एउटै भएपछि त्यो अभियसली भइ नै हाल्छ। र अब रङ्गशालालाई र विशेष गरी हामी कलाकारहरू यति धेरै छौँ। अस्ति भर्खरै चाहिँ अब दैनिक जस्तो चाहिँ कलाकारहरूको निधनले म एकदम दुःखी पनि छु होइन। केशव भट्टराई दाईको निधन भयो, दीपक छेत्री दाईको निधन भयो, वरिष्ठ हाँस्य कलाकार आनन्द थापाज्यूको निधन भयो र धेरै कलाकारमीहरू पीडामा पनि हुनुहुन्छ। हामीसँग चाहिँ यति धेरै कलाकारहरू हुन्छौँ, वर्षमा यति धेरै चलचित्रहरू बन्छन्, तर एउटा भवन पनि छैन। र कलाकार सङ्घको भवन बनाउनका लागि पहिले मैले घोषणा पनि गरेको थिएँ, यदि चाहिँ जग्गा उपलब्ध कहीँबाट हुन्छ भनेदेखि फाउन्डेसनको तर्फबाट म सङ्घको भवन बनाउँछु भनेको थिएँ। त्यतिखेर चाहिँ अध्यक्ष हुनुहुन्थ्यो रामकेशर बोगटी, उहाँ पनि स्वर्गीय हुनुभयो। र नयाँ कार्य समिति आएको छ, रविन्द्र खड्काज्यूको नेतृत्वमा चाहिँ कलाकार सङ्घ छ। र उहाँलाई पनि मैले बारम्बार भन्ने गरेको छु, दाई कहीँ जग्गा खोजौँ, म भवन बनाउनका लागि सहयोग गर्छु भनेको छु। र यो चलचित्रले भोलि नाफा कमायो, राम्रो व्यापार गर्यो भने 5% रकम चाहिँ कलाकार सङ्घको भवन बनाउनलाई चाहिँ हामीले दिने घोषणा पनि गरेका छौँ। र भोलि चाहिँ अत्यधिक राम्रो भयो, सफल भयो भने त्यो पर्सेन्टेज बढाउनलाई गाह्रो छैन। यो त निर्मातासँगको समझदारीको कुरा हो, हाम्रो व्यक्तिगत कन्ट्रिब्युसन पनि छुट्टै रहन सक्छ। अब यो 15% रङ्गशालालाई भनिएको छ, भोलि 20% 25% पनि रहन सक्ला, किनभने हामीले त लागेर यो बनाउँछौँ भनेका छौँ, आफू रित्तिएर सिद्धिएर भए पनि बनाउने नै भनेर होमिसकेको युद्ध मैदानमा आएपछि हामीसँग कुनै पनि उपाय हुँदैन कि ब्याक हट्ने, हामी अगाडि नै बढ्ने हो। त्यसैले अघि तपाईँले भने जस्तै सबै योजनाहरू कसरी के गरे हुन्छ, हामी सबै योजनागत ढङ्गले चाहिँ अगाडि बढ्नेछौँ।
अब अन्त्यमा चाहिँ सेन्टी भाइरस चलचित्र भए पनि यो रङ्गशालासँग जोडिएको हिसाबले अब खेलप्रेमीहरूले पनि विशेष चासो, समग्रमा सबै नेपालीले चासो दिनुपर्ने विषय पनि भयो। समग्रमा म चलचित्र प्रेमीलाई मात्रै के भन्नुहुन्छ होइन, अब समग्रमा नेपालीहरूलाई चलचित्र हेर्नको लागि उहाँले चलचित्र हेर्नु भनेको रङ्गशालालाई सहयोग गर्नु हो, के अपिल गर्न चाहनुहुन्छ?
हो, रङ्गशाला मात्रै नभएर राष्ट्रका लागि र कलाकारहरूका लागि सहयोग पुग्ने हो। म चाहिँ जो रेगुलर चलचित्र हेरिरहनु भएको छ एकचोटि हेरिदिनुहुन्छ भन्ने कुरामा आशावादी र विश्वस्त छु। जो चलचित्र हेर्न जानुहुन्न हलमा, एकपटक यो चलचित्रलाई हेरिदिनुहोस्। जो सामाजिक भावना भएको व्यक्तिहरू हुनुहुन्छ र विशेष गरी म खेलाडी साथीहरू, सबै क्षेत्रको खेलाडी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो म फरक क्षेत्रको मान्छे, चलचित्र क्षेत्रको मान्छे, कलाकारिता क्षेत्रको मान्छे आएर आज तपाईँहरूको क्षेत्रको काम गरिरहेको छु, तपाईँहरूलाई खेल्न मिल्ने संरचना बनाइरहेको छु भनेदेखि सम्पूर्ण क्षेत्रको खेलाडी साथीहरूले अनिवार्य रूपमा हेरिदिनुहोस्।
म त्यो आग्रह गर्न चाहन्छु। र स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, एउटै समयमा चलचित्र प्रदर्शन हुँदैछ। हलवाला साथीहरू, डिस्ट्रिब्युटर साथीहरू, आज हाम्रो चलचित्र एउटा डिस्ट्रिब्युटरले किन्नु भएको होला, तर आफैले किनेको जस्तो महसुस गरिदिन अनुरोध गर्न चाहन्छु। जसले हल उपलब्ध गराउनु भएको छ उहाँहरूलाई धन्यवाद दिँदै बाँकी साथी हलवाला महानुभावहरूले पनि यो अभियानको लागि अभियन्ता बनेर थप हल पनि उपलब्ध गराइदिन अनुरोध गर्न चाहन्छु। र चितवन जिल्लामा बनिरहेको छ, चितवन जिल्लामा त म हकैले पनि भन्न सक्छु सम्पूर्ण चितवनवासीले यो चलचित्र हेर्नुपर्छ। हेर, यो चलचित्र हेऱ्यो भने रङ्गशालालाई केही योगदान पुर्याएको महसुस हुन्छ। म सबैलाई मन फराकिलो गर्दिनँ र हाम्रा गल्ती कमजोरी छन् भने पनि म यही बाट अपिल गर्न चाहन्छु, मलाई माफ गरिदिनुहोस्। मैले चाहेर केही गल्ती गरेको छु जस्तो लाग्दैन र कोही पनि भ्रममा नपरिकन चलचित्र स्पष्ट छ, राष्ट्रका लागि बनेको छ, कमर्सियल मात्रै होइन। र सबैलाई हेरिदिनलाई र यो गीतलाई अझ धेरै चाहिँ धेरै माझ पुर्याइदिनका लागि, अझ सेयर गरिदिनका लागि, धेरै दर्शकले चाहिँ यो गीतलाई अझै हेरिदिनका लागि अनुरोध गर्छु।